तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ विशेषतः 2081 साल पुष महिनाको राशिफल। सूर्यको गोचर 1 गतेबाट धनु राशिमा, धनु सङ्क्रान्ति पनि भन्ने गर्दछौँ 1 गतेलाई, यसैगरी पौषे सङ्क्रान्ति पनि भन्ने गर्दछौँ। सूर्यको गोचर धनु राशिमा रहन्छ पूर्ण रूपमा महिनाभर भने। यसैगरी शुक्रले यही महिना राशि परिवर्तन गर्दैछ। 13 गतेबाट मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्दैछ। शुक्रले मकर राशिबाट कुम्भ राशिमा प्रवेश गर्दैछ 13 गतेबाट। तत्पश्चात शनि र शुक्रको एउटा राजयोग पनि निर्माण हुन्छ यो महिनामा। यसैगरी बुधले पनि 20 गतेबाट राशि परिवर्तन गर्छ। सूर्य जहाँ छ त्यहीँ नै जान्छ, अर्थात् धनु राशिमा प्रवेश गर्छ। अनि बल्ल सूर्य र बुधको बुधादित्य राजयोग हुन्छ। त्योभन्दा अगाडि सूर्य एक्लै यात्रामा हुन्छ। यो विशेषतः धनु राशिको यो महिनाभरमा ग्रह गोचरीय अवस्था यस्तो रहन्छ भने अब तपाईका लागि 5 राशिका लागि सर्वाधिक उत्तम अवस्था देखिएको छ मित्र। 5 राशिका लागि यो सूर्यको राशि परिवर्तन साँच्चै नै 5 राशिका लागि उत्तम अवस्थाको निर्माण गर्छ। कुन कुन हुन् त ती 5 राशि? ती 5 राशिको विवेचना गर्दैछु मित्र। है, अब यो राशिफल हेरिरहँदा विशेष त फलानु राशिको आएन, फलानु राशिको आएन भनेर धेरैले तर कमेन्ट गरिरहनु भएको छ। यी चोखा राशिहरू जसलाई साँच्चै नै राम्रो छ यो महिना, ती राशिहरूको मात्र विवेचना गरेको छु मित्र। चमत्कार हुनेवाला 5 राशिहरू पुषको महिनामा तपाईको पर्यो कि परेन है त। पहिलो मेष राशि। मेष राशिका लागि यो महिना सर्वाधिक उत्तम देखिन्छ। ग्रह गोचरको स्थिति कस्तो छ त भन्दा विशेष त मङ्गल चौथो भावमा, मङ्गलको अवस्था नीचको अवस्था छ, थोरै नकारात्मक अवस्था मङ्गलको हो। तर सूर्य मित्रको राशिमा विशेष त नौौं भावमा विराजमान छ। नौौं भावको सूर्य मित्रको राशिमा गइरहेको यो सूर्यले तपाईलाई दिने फल भने सर्वाधिक उत्तम हुन्छ। केतुले दिने फल पनि सर्वाधिक उत्तम हुन्छ भने बृहस्पतिले दिने फल पनि सर्वाधिक उत्तम हुन्छ यो महिना तपाईका लागि। सूर्यले दृष्टि तेस्रो भावमा दिइरहेको छ। तपाईकै आँट, हिम्मत, पराक्रम, पुरुषार्थले खाने खालको महिना हो। साथै विराजमान भएको सूर्य यो भाग्य स्थानमा, धर्मको स्थानमा, धर्मले पनि पूर्ण रूपमा साथ दिन्छ, धार्मिकता बढेर जान्छ, आस्था र विश्वास यस्तो ईश्वरप्रति बढ्दै जान्छ भने विशेष धार्मिक प्रवृत्ति बढेर जान्छ तपाईकोमा। साथै तपाईकै पुरुषार्थले भाग्यको वृद्धि गर्ने खालको अवस्था देखिन्छ यो महिनाभर तपाईका लागि। विशेष केतु छैटौँ भावमा विराजमान छ। शत्रुका लागि, रोगका लागि र ऋणका लागि पनि यो राम्रो अवस्था हो, किनभने ऋणको बाहुल्यतालाई बढ्न दिँदैन केतुले, रोगको बाहुल्यतालाई बढ्न दिँदैन र शत्रुको बाहुल्यतालाई बढ्न दिँदैन, मत्थर पारिरहन्छ केतुले। यो पनि तपाईका लागि उत्तम अवस्था देखिन्छ मित्र। है, कर्मभावमा शुक्रको गोचर छ, यो पनि कर्मक्षेत्रका लागि तपाईलाई उत्तम अवस्था हो। मात्र के हो भने घरमा केही कलहहरू बनाउन सक्छ। विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ, दुवैका लागि हो यो। घरमा केही कलह बनाउन सक्छ, यो मङ्गलका कारणले हो। मङ्गल चौथो भावमा नीचको अवस्थामा छ। त्यो कारणबाट तपाईले विशेष हनुमान चालिसाको पाठ गर्ने बानीको विकास गर्नुभयो भने यो महिना तपाईका लागि उत्तम जान्छ। मङ्गल बाहेक अरू ग्रहले तपाईलाई पूर्ण रूपमा साथ दिएको अवस्था छ, विशेष त मेष राशिका जातक जातिकालाई। अब विद्यार्थी वर्ग हुनुहुन्छ, तपाईलाई कस्तो छ त? विद्यार्थी वर्गका लागि पनि उत्तम अवस्था, भाग्यले साथ दिने अवस्था, पढाइ लेखाइ उत्तम हुँदै जान्छ, परीक्षा प्रतियोगितामा तपाईँ सफल हुँदै जानुहुनेछ, पढेका लेखेका कुराहरू स्मरणमा रहने खालको यो महिना छ। है, गृह कलहबाट जोगिनका लागि विशेष त हनुमान चालिसाको पाठ गर्नु, मङ्गलबारको दिन शुद्ध भोजन विशेष त ग्रहण गर्नु तपाईका लागि उत्तम हुन जान्छ। अब अर्को राशिको कुरा गरौँ, तुला राशि। तुला राशिका लागि पनि यो चमत्कारको समय छ, उत्तम अवस्था छ। सूर्यको गोचर तेस्रो भावमा, शुभ सूर्य तेस्रो भावमा। अब सूर्यको कारणबाट विशेष त भाइ बहिनी बन्धुबान्धव बीचमा पनि सुमधुर सम्बन्ध स्थापित गराउँछ, पुरुषार्थी बनाउँछ तपाईलाई। तपाईको भाग्य नै तपाईको पुरुषार्थले निर्माण गर्ने बेला आएको छ।
नयाँ चिजको लगानी, नयाँ काममा अग्रसर, धार्मिकतामा रुचि यावत सन्दर्भहरू तपाईलाई जोड दिन्छ। राहु छैठौँ भावमा छँदै नै छ। रोगको मामलाबाट चिन्ता गर्नुपर्ने अवस्था छैन, ऋणको मामलाबाट चिन्ता गर्नुपर्ने अवस्था छैन र शत्रुको मामलाबाट पनि चिन्ता गर्नुपर्ने अवस्था छैन। कर्मक्षेत्रमा लागिरहँदा केही कलहपूर्ण वातावरण सिर्जना हुन सक्छ यो नीच मङ्गलको कारणले। त्यो भएर कर्मक्षेत्रमा आफ्ना कामको सिलसिलामा हिँडिरहेका साथीभाइ, आफ्ना कलिग भन्ने गर्दछौँ, उनीहरूसँग अलिकति सतर्क रहनुहोस्, गोप्यता भङ्ग नगर्नुहोस्, वाद विवादमा नपर्नुहोस्, कर्मक्षेत्रमा वाद विवाद गर्दै नगर्नुहोस्। यति कुरामा तपाईँ जोगिनुभयो भने तपाईँका लागि उत्तम समय छ। फेरि आयको मालिक सूर्य भएर तेस्रो भावमा छ। तपाईँले गरेको मेहनतले सार्थकता प्राप्ति गर्दछ, तपाईँले गरेको मेहनतले प्रतिफल अवश्य पनि दिन्छ। यो खालको अवस्था। अझ 20 गते पछाडि त बुध पनि सूर्यकै साथमा तेस्रो भावमा आउँदा उत्तम फलकारी हुन्छ नै। बुधादित्य राजयोगको निर्माण हुन्छ, जुन बुधादित्य राजयोग तपाईँका लागि सर्वाधिक उत्कृष्ट हुन जान्छ मित्र। तुला राशिका लागि पनि उत्तम अवस्था देखियो भने अब अर्को राशि हो वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि दोस्रो भावमा विराजमान सूर्य, धन सम्पत्ति वैभव ऐश्वर्य विशेषतः तपाईँको कुटुम्बका लागि उत्तम देखियो। सूर्यका कारणबाट धन सञ्चय गर्ने अवस्थाहरू प्राप्ति गर्नुहुनेछ, धन कमाउने अवसरहरू साथै बचाउने अवसरहरू प्राप्ति हुन्छ। तेस्रोमा शुक्र छ, व्यक्तित्वमा पनि विशेष निखार दिन्छ नै, बुझ्नुहोला। भाग्यमा केही कमजोरी हुनसक्छ, कमी कमजोरी यो मङ्गल नीचको कारणले। हनुमान चालिसाको पाठ गर्ने गर्नुहोस्, तपाईँका लागि उत्तम अवस्थाको सृजना हुन्छ मित्र, बुझ्नुहोला है। हनुमान चालिसाको पाठ अवश्य पनि गर्नुहोस्, तपाईँका लागि उत्तम अवस्थाको सृजना हुन्छ। सूर्यले दिने फल, बुधले दिने फल, शुक्रले दिने फल तपाईँका लागि उत्तम छँदैछ। अर्को धनु राशिको कुरा गरौँ। धनु राशिको राशिमै बसेको सूर्य, तपाईँको राशिमै सूर्य विराजमान, अठ हिम्मत र पराक्रम बढेर जान्छ, जोस र जाँगर बढिएर आउँछ। एक किसिमको ऊर्जा, एक किसिमको लालिमा युक्त शरीर तपाईँका लागि निर्माण हुन्छ। त्यो ऊर्जाका कारणबाट अवश्य पनि सफलताको शिखरतर्फ तपाईँ लम्किनुहुनेछ। अवसरहरू धेरै प्राप्ति हुन्छन्, अवसरहरूलाई चयन गर्दै अगाडि बढ्नुहोस्, तपाईँका लागि उत्तम समय देखिएको छ। तेस्रो शनिका कारणबाट पनि पुरुषार्थी तपाईँलाई अवश्य पनि बनाउँछ, पुरुषार्थले भरिपूर्ण बनाइदिन्छ। अनि यो पुरुषार्थ अनि सूर्यले दिएको लालिमा, सूर्यले दिएको अवसर, सूर्यले दिएको तेज, यी सम्पूर्ण पुरुषार्थका कारणबाट तपाईँ सफल हुने खालको अवस्था देखिन्छ। विद्यार्थी वर्गका लागि पनि सर्वाधिक उत्तम छ। दृष्टि दिइरहेको छ सूर्यले विशेष त तपाईँको पार्टनरका लागि अथवा भनौँ श्रीमान श्रीमती, तपाईँको श्रीमान हुनुहुन्छ, श्रीमतीको घरमा दृष्टि दिइरहेको छ। विशेष त श्रीमान श्रीमती बीच पनि आमोद प्रमोदको वातावरण सृजना गर्छ। तपाईँ स्त्री जाति हुनुहुन्छ, यो श्रीमानको घरमा दृष्टि दिइरहेको छ। श्रीमान श्रीमती बीचमा सम्बन्धलाई सुमधुर बनाउने खालको अवस्था पनि देखिएको छ। शिरमा बसेको सूर्य भएका कारणबाट विशेष त सूर्यलाई अर्घ दिनु यो महिनाभर तपाईँका लागि उत्कृष्ट हुन जान्छ समय। ओम घृणी सूर्याय नमः, यही मन्त्रका साथ सूर्यलाई अर्घ दिने बानीको विकास गर्नुहोस्, अवश्य पनि उत्तम फल प्राप्ति हुन्छ। अर्को कुम्भ राशिको कुरा गरौँ। कुम्भ राशिका लागि पनि यो महिना सर्वाधिक उत्तम देखिएको छ। किन त भन्दा सूर्यको गोचर एकादश भावमा, एकादश भावको सूर्य मित्र राशिगत भएर विराजमान भएको छ। आम्दानीका स्रोतहरू अत्याधिक धेरै बढ्ने खालको अवस्था। यो महिना पैसाको कमी तपाईलाई हुन दिँदैन, आम्दानीका स्रोतहरू फेला पर्छन्। मङ्गल निचै भए पनि छैटौँ भावमा तपाईलाई उत्तम फलकारी हुन्छ। रोग निर्मूलीकरणतर्फ लाग्छ, ऋण निर्मूलीकरणतर्फ लाग्छ र शत्रुहरूको हार अवश्य पनि हुन्छ यो महिना। बाह्रौँ भावको शुक्र छ, विशेष त सेवा सुविधाका चिजहरू उपलब्ध हुने खालको अवस्थाको निर्माण गरिदिन्छ। शोकका चिजहरू पुरा गर्ने खालको अवसर छ, केही उपहार आदि प्राप्तिको समय पनि देखिन्छ भने खुसी खुसी महिना बित्ने खालको अवस्था देखिन्छ कुम्भ राशिका जातक जातिकाका लागि। तर तपाईले विचार के गर्नु पर्यो भने साढे साती यथावतै छ यो शनिको साढे साती। शनिबारका दिन पिपलको पूजन, शनिदेवको आराधना प्रार्थना, शनि चालिसाको पाठ भने अवश्य पनि गर्नुहोस्, तपाईका लागि महिना उत्तम बित्छ। अब अन्तिम राशि कुन हो त तपाईलाई राम्रो छ, त्यो हो मीन राशि।
मीन राशिका लागि पनि उत्तम अवस्था। सूर्यको गोचर कर्मभावमा, कर्मभावको सूर्यले तपाईलाई उत्तम फल दिनेवाला छ। तपाईको कर्मका कारणबाट तपाईको चर्चा चारैतिर हुनेवाला छ, तपाईकै कर्मका कारणबाट हो। आँट, हिम्मत र पराक्रम तपाईलाई पनि उत्तिकै वृद्धि भएर जान्छ। यो विशेष त सूर्यको कारणबाट ओज, तेज र प्रकाश भरिएर आउँछ। विद्यार्थी वर्गका लागि पनि यो समय सर्वाधिक उत्तम देखिन्छ मित्र, मीन राशिका जातक जातिकाका लागि। र विशेष तपाईले पनि साढे साती त चलिरहेको छ, शनिबारको दिन पिपलको पूजन, शनिबारको दिन शनि चालिसाको पाठ, भुस्या कुकुरलाई भोजन, यी चिजहरू अवश्य पनि गर्नुहोस्, तपाईलाई समय उत्तम देखिन्छ मित्र। आज राशिफल राखेको छु, विशेष त यो पुष महिनाको 2081 साल पौष महिना तपाईका लागि कस्तो रहन्छ त विशेष 5 राशि जसलाई धेरै राम्रो देखिन्छ। केही नकारात्मक पक्षहरू पनि छन्, तिनको चर्चा गरे। उपाय के छ, उपायको विषयमा पनि बताएको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।